रोमान्स हुनेछ, सेक्सुअल टाइपको हुनेछ, अलिकति एट्र्याक्सन इमोसन टाइपको भिडियो हुनेछ। यो त्यो हामीले स्केच भिडियो एक सेकेन्ड बस्नु, एक सेकेन्ड सर, एक सेकेन्ड हो, अलिकति बढी बोल्ने पत्रकार हो क्या।
निकाल्नु भयो तपाईँले। तपाईँ त यति बेला हिरासतमा जेलभित्र पर्न पर्ने मान्छे।
अब यस्तै कुरा गर्नुहुन्छ अलिकति होला, किन यस्तो साथ दिनु होला?
तपाईँले कुनै
पहिला त उनीहरूले आश्वासन दिएथे होला, तर यो आइसिसी किन यस्तो साथ छोड्यो होला? मेरो मनमा चिसो पस्यो क्या। अब व्यक्तिगत रूपमा त म कसैलाई पनि त्यति अब त्यस्तो भन्न चाहन्न किन।
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझ सेतो घोडा रातो घोडा गीतका गायक मोडल हुनुहुन्छ अनि साथमा रेसलर नेपाली ब्रो। उहाँहरूसँग हामीले विविध देशमा घट्ने गरेका अन्याय, अत्याचार, विकृति, विसङ्गति, न्याय अन्याय सबैको कुरा गर्नेछौँ। तपाईँहरू दुवैजनालाई नमस्कार है।
हस्, धन्यवाद।
सेतो घोडा सेतो के अरे रातो घोडा भन्ने गीत निकाल्नुभयो है तपाईँले, कति समय अगाडि?
हजुर, रातो घोडा सेतो घोडा यो 6 दिन भयो। रातो घोडा सेतो घोडा हो, सेतो घोडा सेतो होइन,
ए रातो घोडा सेतो घोडा
सेतो घोडा। हजुर,
कस्तो छ बजारमा, के छ तपाईँहरूको गीत? मिलियन पुग्यो, 10 लाखभन्दा माथि पुगिसक्यो गीत,
10 लाख त होइन, 50,000 नि पुगेको छैन।
50,000 नै पुग्यो होइन?
छैन छैन, आइसक्यो।
म्युजिक भिडियो नै आइसक्यो, तपाईँले खेल्नु भयो है?
मैले नि गाएको, मैले नि खेलेको,
लगानी तपाईँको आफ्नै पैसा, के पैसा
लगानी पनि मेरै हो।
के तरिकाले तपाईँले लगानी गर्नुभयो त त्यो गीतमा?
अब तरिका भन्दा नि राम्रो एउटा अडियो आउटपुट अनि भिडियो होइन, अडियो भिडियो दुइटै बनाएको थियो। अब राम्रै लाग्यो, खर्च पनि भिडियो क्वालिटी पनि राम्रै छ। नभए त तपाईँले आफैले हेर्नु होला, हेर्नु भएको छैन होला तपाईँले त होइन।
होइन, अलिअलि त हेऱ्यौँ हामीले।
हजुर हजुर। अब
के कारणले चाहिँ चलेन होला जस्तो लाग्यो तपाईँलाई?
यस्तो हो, जति
तपाईँलाई आफैले, तपाईँ आफै जज, निर्णायक तपाईँ आफै।
सपोर्ट गर्नुपर्ने जति पनि टिमले चाहिँ नगरिदिएको कारणले गर्दा हो जस्तो लाग्छ। अब मान्छेले जतिले पनि सुन्नुभयो रातो घोडा सेतो घोडा रचना रिमाल बहिनी र मेरो स्वरमा, अनि हो रचना बहिनीले गाउनु
ए रचना रिमालले गाएको पनि हो त्यहाँ केटीको गीत, रचना रिमालको पनि गीत फलप खायो त्यसो भए
गीत फ्लप।
होइन? 50,000 नै कटेन भनेपछि त रचना रिमाललाई त फेरि लाखौँ करोडौँले हेर्छ नि त।
हजुर, 50,000 पनि कटेन। हजुर हजुर
यहाँ केही गडबडी चाहिँ छ है त्यसो भए। त्यो गीतहरू कस्तो छ अलिकति सुनाइदिनु न, हेरौँ। तपाईँहरूको त्यहाँ मोबाइलमा छ कि तपाईँले गाएको, तपाईँले गाएर सुनाइदिनु भयो?
हजुर हजुर।
यति सुन्नु न त।
मोबाइलबाट सुन्नुहुन्छ कि मैले
होइन, लाइभ प्रत्यक्ष प्रत्यक्ष, कान
नेचुरल हजुरको मुखबाट।
ए हुन्छ, यो गीत चाहिँ डुएट गीत हो।
पवित्र बनाऊ। तपाईँको मात्र सुन्नु यति।
ए ल ठिक छ, म केटाको पार्ट मात्रै गाइदिन्छु अनि हुक लाइन छ होइन, त्यसमा चाहिँ दुइटैको जोडिन्छ।
हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ, म गाइदिन्छु। काँधैमा रुमाल हातैमा घडी, पैदलै आउँ कि घोडा चढी, सेतो घोडा हामी एक जोडा, ओइ सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड, ए रातो घोडा हामी एक जोडा, लाको माया कहिले नतोड, हे सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड।
वाह वाह,
यस्तै खालको छ गीत होइन।
गीत त मिठो छ त हो, बवाल छ त, वाह वाह भन्न चाहेँ मैले।
होइन, मेलोडी पनि मिठो छ। तपाईँले यहाँनिर अब अहिले फिकामा
कुन युट्युब च्यानलबाट आएको छ? तपाईँकै युट्युब च्यानलबाट हो कि कस्तो हो?
हजुर, दिपक भुजेल अफिसियलमा मैले आफैले पहिला पनि हालेको छु भिडियो।
होइन, त्यो च्यानल तपाईँको आफ्नै होइन?
मेरो आफ्नै च्यानल हो। हजुर, मेरो नाम चाहिँ दिपक भुजेल हो अनि च्यानलको नाम पनि दिपक भुजेल अफिसियल राखेको छु।
आफ्नै दिपक भुजेल, तपाईँको शुभ नाम? त्यसमै छ गीत।
छ
तै पनि 50,000 भन्दा कटेन, 50,000 नै पुगे होइन,
कटेन, अब त्यति साह्रो सब्सक्राइबहरू धेरै नभएको भएर पनि हो कि
त्यो त हुन्न।
खै। अब क्वालिटी त राम्रै छ, मैले बुस्टहरू पनि गरिनँ। अब
रचना रिमालले के भन्नुहुन्छ यो गीत 50,000 नै नकट्दाखेरि?
बहिनी रचना बहिनीलाई आफैलाई पनि मन परेर अस्ति सूर्य विनायकमा 14 गते कन्सर्ट रहेछ, विदाउट ट्र्याक उसैलाई पनि मन परेर गाइदिनु भएको रहेछ छोरै होइन, के 2 मिनट जति। अनि किनभने यदि मन नपरेको भए राम्रो थिएन भने मैले त गाउनु भनेर भनेको थिइनँ।
यही गीत, यही गीत।
अनि अर्को हाम्रो सरहरूले तपाईँको गीत पनि गाउनु भएको थियो भनेर भन्नुभएको थियो। साँच्चै हो र भनेर 3 चोटि सोधेँ, हो गाउनु भएको थियो भनेर भन्नुभयो। पक्कै पनि अब अडियो राम्रै छ कि, मलाई नि एकदमै मन परेको अडियो हो होइन, नराम्रो छ भने जस्तो लाग्छ भने।
तपाईँको घर त जन्मघर
मेरो घर चाहिँ, मेरो जन्मस्थान चाहिँ सगरमाथा अञ्चल सोलुखुम्बु जिल्ला हो।
सोलुखुम्बुको एउटा युवा काठमाडौँमा आउनुभयो, बस्नुभयो, गीत निकालेर देश र जनताको लागि सुनाउन चाहनुभयो।
हजुर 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 एउटा, हजुर एउटा
रचना रिमाल जस्तो चलेको गायिकालाई पनि सुनाउँदा गीत चलेन, तपाईँलाई छटपट छ, औडा छ, पीडा छ, मनमा नै टेन्सन छ है।
टेन्सन छ नि सर। हजुर 5 लाख लगाएर भिडियो बनाइयो। अब तपाईँको राम्रो प्रिमियरमा पनि मैले होटेल मिराज 3 स्टार होटलमै मैले चाहिँ पार्टी पनि दिएको हो, त्यहाँ माथि 7 फ्लोरमाथि, त्यहाँनिर प्रिमियर हुँदाखेरि गीत विमोचन हुँदाखेरि
अनि यति बेला तपाईँसँगै हुनुहुन्छ नेपाली ब्रो, उहाँले तपाईँलाई के आश्वासन दिनुभएको छ र जनतामाझ खुलाइदिनु होला?
मलाई आश्वासन चाहिँ दिनुभएको छैन, उहाँले चाहिँ सहयोग चाहिँ गरिरहनु भएको छ भिडियो सिडियो बनाएर।
ल उहाँकै मुखबाट सुनिदिनुहुन्छ ल।
अनि उहाँले के भन्नुभएको छ भने तपाईँको गीत एकदमै मलाई मन पर्यो होइन, तपाईँको यति भ्यू चाहिँ गएन, अडियो राम्रो छ, भिडियो पनि राम्रो छ, यसो गर्नुहुन्छ मलाई तपाईँले कभर भिडियो निकाल्न दिनुहुन्छ भनेर सोध्नुभयो।
के भन्नुभएको छ? त्यो त राम्रो कुरा गरे हो।
हुन्छ नि तपाईँ सुन्नुहोस्, तपाईँलाई मन पर्यो भने म दिन्छु भन्नुभयो, तर म अलिकति हट एन्ड रोमान्सवाला चाहिँ भिडियो बनाउँछु भन्नुभयो। अनि हुन्छ तपाईँले सक्नुहुन्छ भने गीत मन पर्यो भने गर्नुहोस्, तर अहिले मभन्दा चाहिँ उहाँ चल्नुहुन्छ, किनभने मेरो त त्यति राम्रो क्रेज फ्यान फलोइङ छैन होइन, फलोवर्स छैन, उहाँको त छ। अब उहाँलाई हेर्नलाई र उहाँका जति पनि फ्यानहरूले माया गर्नुहुन्छ।
तपाईँले के आश्वासन दिनुभयो नेपाली ब्रोजी?
अब यस्तो हामी चाहिँ खास हामी फ्यामिली रिलेसनबाट पनि जोडिन्छौँ क्या, हामी चाहिँ एकदम नजिक छौँ होइन। हामी फेरि इम्पोर्टेन्ट काम हुँदा भेट्छौँ। अनि यत्रो मन्दीमा होइन शान्तिले एउटा गाडी नै आउने खर्च गरेर चाहिँ उहाँले त्यो भिडियो रिलिज गर्नुभयो होइन।
5 लाख भन्ने धेरै हो।
5 लाख त होइन, उहाँले प्रमोट त त्यो तपाईँको प्रिमियम सोमा अथवा यसको त्यो अब त्यहाँ गयो
5 लाख भन्दा बढी भयो, 2 लाख त्यहाँ गयो, यता प्रमोसनमा एक जति 8 जति गयो।
तालपरे रचनाले नै गएको लाखौँ लिगिन होला होइन। अब यो भन्न मिल्ने हो कि नमिल्ने हो होइन,
होइन, जस तपाईँको लगभग एउटा शान्तिले एउटा सेन्ट्रो गाडी आउने नै पैसा गयो कि यो भिडियोमा यस्तो मन दिएको बेला।
गयो।
अनि मलाई के मेरो मनमा के फिल भयो भने होइन, अब यत्रो खर्च गरिसक्यो साथीले, तर सोचेको जस्तो भएन। यो टिमहरूले के गर्यो होला, किन यस्तो साथ दिनु होला? पहिला त उनीहरूले आश्वासन दिएथे होला, तर यो आइसिसी किन यस्तो साथ छोड्यो होला, मेरो मनमा चिसो पस्यो क्या। अब व्यक्तिगत रूपमा त म कसैलाई पनि त्यति अब त्यस्तो भन्न चाहन्न, किन आफ्नो समस्या होला के होला त्यो छुट्टै कुरो छ। तर मेरो तर्फबाट हुने थिएँ होइन, म चाहिँ अब म आफ्नै लगानीमा, म आफ्नै प्रड्युसर, अब डाइरेक्टर, अब मोडल के के हुन्छ म आफै हुन्छु। र मैले मेरो टिकटकबाट पनि भनिसकेँ, मैले अलिकति फ्यामिली अन्डरस्ट्यान्डिङ भएको, एजुकेसन भएको, अलिकति बाहिर बरु विदेशमा बस्ने लेडिज नेपालमा आएर के गर्नु चाहेर अलिकति आफू मिडियामा छाउन चाहनेलाई चाहिँ मैले रातो घोडा सेतो घोडाको चाहिँ सिङ्गरसँगै पर्मिसन लिइसकेँ। त्यो चाहिँ गीत उहाँले जुन बेला पनि बनाउनु भन्नुभएको छ, तर मेरो मनमा के भने म त्यो अलिअलि भाइरल कन्टेन्टमा छु कि अब मैले भोलि नै बनाइदिएँ भने तपाईँ भिडियो मर्न सक्छ। त्यही भएर यो भिडियो चाहिँ तुरुन्तै तुरुन्तै 1 लाख पुग्नु पऱ्यो कि 1 लाख पुगेको भोलिपल्ट म सुट गरिदिइहाल्छु। गरे चाहिँ के हुन्छ भने यो भिडियो पनि चल्दै गर्छ, अर्को भिडियो पनि आउँछ, आएपछि अनि दुइटैलाई प्रमोटिङ हुन्छ भनेर मैले चाहिँ उहाँसँग पर्मिसन लिएको छु। र कोही लेडिज हुनुहुन्छ भने त्यो पनि कन्ट्याक्टमा आइहाल्नु होला। यो चाहिँ रोमान्स हुनेछ, सेक्सुअल टाइपको हुनेछ, अलिकति एट्र्याक्सन इमोसन टाइपको भिडियो हुनेछ यो त्यो हामीले स्केच भिडियो त्यस्तो हुनेछ। र जुन यो टिमहरू छ नि तपाईँले गरेको टिम, त्यो टिममा चाहिँ अब त हजुरलाई मैले त अब भन्न नपर्ला, मैले होइन एकछिन पख्नु न, मेरो कुरा सुन्नु।
कतिवटा गीत निकाल्नु भयो तपाईँले अहिलेसम्म?
यो भिडियो
तपाईँको कुरो जनताले सुनेको सुनेछ, हामी उहाँसँगै सुन्छौँ। कतिवटा गीत निकाल्नु भयो तपाईँले?
एकछिन पत्रकार सर यार, एक सेकेन्ड पख्नु, एकछिन सर, एकछिन हो, अलिकति बढी बोल्ने पत्रकार हो क्या।
तपाईँ त यति बेला हिरासतमा जेलभित्र पर्न पर्ने मान्छे।
अब यस्तै कुरा गर्नुहुन्छ अनि कहाँ हुन्छ
तपाईँले कुनै बेला प्रकाश भुजेल होइन म जेलभित्र पर्दै नि हुन्थ्यो, प्रकाश भुजेललाई निकाल्नुपर्छ भनेर प्रकाश भुजेलद्वारा दुर्घटना भएको समस्यामा तपाईँले कुराहरू राख्नुभएको थियो।
त्यो त यस्तो हो नि त सर, आश्रममा 200 जना मान्छेहरू थियो।
आज मौका पर्यो, तपाईँसँग भेट भयो, अपरझट खुलाइदिनु होला यति।
हजुर ल भन्नु ल, आश्रममा 200-300 जना मान्छे त्यहाँ लडितम हेर्नु, त्यहाँ प्रकाश भुजेल कहिले आउला भनेर होइन। अनि मैले के सोचेँ, सडनली सवारी दुर्घटना भयो त्यहाँ, अब व्यक्तिगत रूपमा म के अरे एक्सिडेन्ट भएको थिएन, अनि त्यसमा चाहिँ बरु त्यो हिरासतमा 2-4 दिन म बस्न पाएको थिएँ, त्यो बिरामीहरूले उपचार पाउँथ्यो कि भनेर भनेको सर। त्यस्तो नराम्रो के होइन नि यार, तपाईँ कस्तो नेगेटिभ कुरा गर्नुभएको यार। तपाईँ पत्रकार हो कि पुत्रकार हो भन्नु त?
होइन, तपाईँले भनेकै कुरालाई मैले भनेको हो।
सर पुत्रकार फेला पऱ्यो कि आज यो रातो घोडा सेतो घोडा नचलेर टेन्सनमा हुनु सर हेर्नु, किनकि त्यत्रो लगानी फस्यो मान्छेको, यसले संसार हान्न पर्ने, हङकङ जापान अमेरिका सबले त्यो एउटा चाहिँ तपाईँलाई त्यो अलिकति स्टेज पर्फर्मेन्समा तपाईँको भिसा लागिसक्यो पनि मान्छे।
होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मेरो मान्छे भन्दै हुनुहुन्थ्यो, तपाईँको मान्छे हो, तपाईँलाई टेन्सन होला, हामीलाई त के टेन्सन, हाम्रो फस्या होइन 7 लाख, हाम्रो कहाँ होइन।
तर
रातो भाले सेतो के रे के के गीत रे नाम एकचोटि सम्झाउनु त।
होइन तपाईँहरू त यो स्वार्थी पुत्रकार हो क्या है?
रातो घोडा सेतो घोडा,
रातो घोडा सेतो घोडा हाम्रो फस्याएन, हाम्रो त एक रुपियाँ फस्याएन, जनतामा जे पर्यो त्यही हामीले जनतालाई देखाइदिने हो, सुनाइदिने हो।
यस्तो सर हेर्नु, दुःख परेको बेलामा चाहिँ ताली बजाउने धेरै हुन्छन् होइन, यस्तोको पछि लाग्नुहुन्न। अब हामीले गर्नुपर्छ जे गर्नुपर्छ, तर पत्रकारहरूलाई पनि हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। उनीहरू नभए फेरि हामी कहाँबाट चिनिनु हामी होइन, हामीले सपोर्ट त गर्नैपर्छ। तर यो जाँडा त्यसलाई अलिकति हामीलाई त्यो टुच्चा हान्ने पत्रकारहरूसँग चाहिँ हामी बी केयरफुल नै हुनुपर्छ, किन भन्नु न
खोइ तपाईँ त खास जेलभित्र बस्ने मान्छे हो र नि त नि भन्नुभएको थियो
हो हो, उहाँले न्याय बुझ्नुभयो बरु,
त्यसै भन्नु भएन। ल ल ल ल सर, अनि
होइन? उहाँले चाहिँ भन्नुभएको थियो के हो कुरो चाहिँ,
उहाँले आफन्त भए पनि तपाईँलाई सपोर्ट गरेनन् है।
होइन, मैले सोधेँ।
तपाईँ जेलभित्र पर्ने मान्छे न।
होइन, तपाईँले भने भएर हो नि त
तपाईँले प्रकाश भुजेलले मान्छे हाने होइन, गाडीले हाने हो भन्नुभयो, म पर्न पाए हुन्थ्यो भनेर तपाईँले गोहीको आँसु देखाउनु भयो
सवारी दुर्घटना भएको। अब सुन्नु न सर, अहिले तपाईँले अहिले मैले गाडी राखेँ नि, मेरो गाडी अनि पार्क गरेर त्यहीँ पनि हिजो 3जना मान्छे मऱ्यो क्या।
हजुर,
यो त गरी हात देखेर मान्छेलाई अलिकति छटपट भएर त्यो हाइलाइटमा अलिकति रिस्क गऱ्यो नि त, न त हिजो कोही चुक्क कोही बोल्यो।
के गाडी बढी भएको कि
हिजो जुन तपाईँको गाडीले त्यो इमर्जेन्सी बत्ती बाल्नु भएको थियो नि, अनि मैले गाडी त्यहीँ हो कि अहिले तपाईँले गाडी पार्क गरेर के अरे रोक्नु भयो र मलाई हात हलाउनु भयो, अनि मैले गाडी साइडमा राखेँ, पार्किङमा राखेँ मेरो गाडी त्यहाँ हो, त्यहीँ 2जना 3जना मान्छे मऱ्यो क्या।
तारकेश्वर भन्ने ठाउँमा भन्दै थियो त। ए शान्ति टोलनिर
त्यस्तो खै चरमोसो कसरी थाहा भएन, त्यहाँ कसले गरी खाएको छ, को चाहिँ अगाडि बढ्नु लाग्थ्यो उसको खुट्टा ताने हो क्या। सवारी दुर्घटना जसो हुन्छ सर, हुँदैन सर, नर्मल कुरा हो नि।
होइन। त्यो त हुन्छ, हुन त हुन्छ, नहुने होइन।
अनि
तर तपाईँले पीडितको पक्षमा सपोर्ट गर्न पर्ने थियो, पीडितको पक्षमा सपोर्ट गर्न पर्ने थियो।
तर सुन्नु न, अब सुन्नु, अब सुन्नु, अब सुन्नु सर, पत्रकार सर, एउटा कुरा सुन्नु,
प्रकाश भुजेलद्वारा दुर्घटना भएको थियो, प्रकाश भुजेललाई नै सपोर्ट गरेर तपाईँले पीडितलाई बाल दिनु भएन, वास्ता गरेन।
पीडितलाई भने होइन,
पीडितको पक्षमा किन बोल्नु भएन? जहाँ प्रचण्ड समेत जानुभयो, प्रधानमन्त्री गएर सपोर्ट गर्नुभयो, तपाईँले किन गर्नु भएन?
अनि सुन्नु, पीडितको पक्षमा नबोलेको भए, सुन्नु, पीडित पक्षको केमा नबोलेको भए त्यो सर के अरे हामी त्यो के ग्रान्ड हस्पिटलमा को गएको, तपाईँहरूमा गएको होइन?
तपाईँले जेठानकै सपोर्ट गर्नुभयो।
त्यहाँ पीडित पक्ष कोही थियो कुर्ने मान्छे, कोही थियो त्यहाँ लास कुर्ने मान्छे कोही थियो त्यहाँ?
हो, त्यो हामी चाहिँ गएको हो। त्यो मृतकको कोही आफन्त चाहिँ थिएन त्यतिखेर, मृत्यु पनि भएको थिएन फेरि हामी जाँदाखेरि।
तपाईँहरू कोही थियो? अनि सुन्नु एउटा कुरो, अनि सुन्नु, अनि के अरे त्यो पैसा चाहियो, अब मैले गर्नु भन्दाखेरि बौद्ध चौकी को गयो पैसा लिएर मै गएँ होइन। भित्री कुरा बुझ्नुहोस्, जो बौद्ध चौकीमा त्यहाँ पैसा नपुरा त्यहाँ जुन मृतकको फ्यामिली त्यो आएको थियो नि त्यहाँ पैसा बुझ्नलाई, मै गएर म मेरो हातबाट पैसा चाहिँ मैले बुझाएपछि किन पाएन, नपाए भए साइलेन्ट हुन्छ।
पैसा पीडितले पैसा पाइसक्यो
र म के यो भतिज त्यो म त्यो कायक सोरीको जनताहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू खुट्टाले हिँड्नुहुन्छ नि त, केही भन्न चाहन्न म।
होइन? होइन, पाउनेवालामा भन्ने सुने हामीले।
र तपाईँको पनि छोरी बुहारी आफन्त कोही गाडीमा हिँड्नुहुन्छ भने सवारी दुर्घटनामा चाहिँ आज उहाँको परेको छ, भोलि घुम्दै फेरि रुम्जाटार पृथ्वी गोरो छ।
होइन, हुन त हुन्छ, सवारी दुर्घटना हुन्छ, नहुने होइन।
अनि
गिबिना मगरको आमालाई पनि टिप्परले हानेर मारिदियो। हिजो तारकेश्वर 8मा पनि बसले स्पिडको कारणले तिनजना, दुईजना त ठाउँको ठाउँ मरे, एकजना यति बेला हस्पिटलमा उपचार भइरहेको भन्ने सुनेको छौँ।
हजुर हजुर।
हुन्छ, तर लापरवाही भन्ने पनि हुन्छ नि त होइन?
र एउटा सुन्नु, हिजो म सुन्नु हिजो म हस्पिटलमा गएर यो कुरा म कायेश्वरीको जनतालाई के क्लियर गर्न सक्छु भने उहाँको म आफन्तको हैसियतले मैले हेल्प गरिरहेको छु र जुन चाहिँ मेरो त्यो कन्टेन्ट अलिकति काटेर हालिदियो कि उहाँहरूले अलिकति नराम्रो बनाइदियो कि। र म के भन्न चाहन्छु तपाईँलाई भने म त्यो अब बाँकी अब दिनु बाँकी छ नि 24-25 लाख, त्यो मेरो हातबाट मैले दिने, म आफूले लगेर दुईवटा नानीहरू खुट्टामा राखेर मेरो दुईवटा छोरा मात्रै छ, छोरी छैन, मैले जुन प्रचण्ड सरकारले गरेँ नि त्योभन्दा बढी सहयोग गर्दैछु, त्यो विचार गर्नु तपाईँलाई, त्यो आउँदैछ त्यो।
तर एउटा कुरो सुन्नु न नेपाली ब्रोजी, होइन, तपाईँको बुवाले हानेर मान्छे मर्यो गाडी चलाउँदै जाँदा, अथवा तपाईँले हानेर मान्छे मर्यो, दोषी तपाईँ नै हुन्छ के?
मैले एउटा कपी हजुर।
जो मर्यो ठुलो पीडा कसले पायो त्यो त निर्दोष त हुन्छ नि, होइन र?
अब यस्तो हो कि सर,
तर तपाईँले त धेरै गफ लाउँदै हिँड्नु भयो नि त मिडियामा।
गफ चाहिँ कस्तो गफ हो नि त,
भन्नाले मेरो ज्वाइँले, मेरो जेठानले मान्छे मारेकै होइन, गाडीले हानेर मर्यो, म त्यहीँ थिएँ, हेलमेटै लाएको थिएन, अनावश्यक भ्रम त तपाईँले फैलाउनु भयो नि त, होइन र?
होइन भने त्यो सर सुन्नु न, मैले के भनेको छ भने त्यो होइन, सुन्नु मैले के भने सवारी दुर्घटना जसको पनि हुन्छ, यो प्रकाश भुजेललाई चाहिँ अलिकति खुट्टा तानिएको हो।
हुन्छ, त्यो हुन्छ,
आज हिजो 3जना मऱ्यो, गिबिनाको आमा मऱ्यो, भाइ मऱ्यो, यो मर्ने क्रम त नर्मल हो, जन्मेसी मर्ने एउटा सिस्टम हो होइन, कोही अगाडि मर्छ कोही पछाडि मर्छ, हेर्नु भोलि म नि मर्न सक्छु।
मर्छ मर्छ, तपाईँ नि मर्छ, हामी नि मर्छ, सबैजना मर्छ।
तर मैले के भन्न आँटेको भने जुन पीडित पक्षहरूले चाहिँ न्याय पाउनुपर्छ। र मैले सुन्नु एउटा इन्ट्रेस्टेड कुरा थियो भने म जुन बौद्ध चौकीमा गएपछि तपाईँ नआउनु, त्यहाँको त्यो पीडित पक्षहरूले तपाईँलाई हान्ने भनेको छ भने क्या
हो, तपाईँले पनि सुने रहेछ नि त, अघि मैले भने नि।
मैले च्यालेन्ज गरेर भनिदिएको, तपाईँहरूले मलाई छुनु भनेको 5 पैसा पैसा पाउने होइन भनेर मैले कुनै पनि ठाउँमा 55 लाख दियो भनेर लेखेको छैन। मान्छे मरेको 5 लाख 2 लाख 3 लाख हो, त्यो कुरा विचार गर्नुहोस् भने मैले च्यालेन्ज गर्छु मुन्टु, किनकि त्यो बेला हामी 10 लाख पैसा बुझ्नु नपुगेर म गएको थिएँ, पैसा लिएर म गएको थिएँ र त्यहाँ हामी चौकीमा बसेर मसँग अझ भिडियो पनि छ।
ए
मैले प्लिज मैले त्यसो भन्न आँटेन, भोलि म नै मर्छु, मेरो फ्यामिलीहरू पनि त्यस्तो हुनसक्छ, तर कुनै पनि ठाउँमा 3 करोड 50 लाख 2 करोड भनेर लेखेको छैन, त्यो कुरा विचार गर्नुहोस्। र तपाईँहरूले मसँग छुनु, मसँग च्यालेन्ज गर्नु र मसँग विवाद गर्नु भनेको त्यो पैसामा जिरो ब्यालेन्स पनि नपाउनु भनिदिएको मैले त्यहाँ। त्यो कुरा चाहिँ म अहिले पनि भनिदिन सक्छु, किन सर व्यक्तिगत रिसिभ होइन सर, त्यो त हामीलाई सुन्न, जेठानले हिजो मैले भेटाउँदाखेरि जेठानले के भन्छ, त्यो दुइटा के बच्चाको खुट्टामा ढोगेर जैसा त्यो पैसा अब बाँकी पैसा तपाईँले राखिदिनु भन्नुभएको छ मलाई।
त्यो त प्रकाश भुजेलले, सुन्नु न, त्यो त प्रकाश भुजेलले जेल जानुभन्दा अगाडि, हिरासत जानुभन्दा अगाडि भन्नुभएको थियो त, मेरो गल्ती हो, म जे सजाय परे नि भोग्छु, यताउति कुरा राख्नु भएको थियो नि त उहाँले त।
अब मैले झोलाभरि पैसा बोकेर राखिदिनेछु, तर त्यो हजुर भोगिरहनु भएको छ त नि, उहाँ अरू भए त भागिसक्थ्यो त नि, अरू अर्को ड्राइभर राख्थ्यो होला, उहाँले भोगिरहनु भएको छ त। र त्यो
सिसिटिभीमा देखेको छ त,
त्यो भागे हिँडेको हो, त्यो अलिक साइड लाएर हिँडेर खेताको अलिकति त्यो साइड लगायो हो, त्यस्तो त्यो त नर्मल कुरा हो त्यो। हेर्नु त्यहाँ बसेर त्यो त दुःख परिरहेको छ, त्यहाँ बसेर के हाँसेर भयो नि त, जेठानले ठिक गरेको थियो, त्यहाँ गएर सेटिङ मिलायो, यता गएर हस्पिटल सस्पिटल यता बन्दोबस्त गरिदियो, त्यो राम्रो कुरा हो त, एकदम ठिक हो, बेस्ट हो।
नर्मल हो। तपाईँ अझ पनि ठिक भन्नुहुन्छ, दुईटा छोरीहरू टुहुरा भएका छन्।
अब यस्तो हो सुन्नु, प्रचण्डको वाइफ के अरे वाइफ पनि मर्नुभयो भएन, छोरा पनि मर्नुभयो होइन।
भन्नुभयो मरे मरे।
अब हामीले त्यो सुन्नु, अब मैले धुरु धुरु अलिक घर आएर बाँच माछ भनेर बाँच्छ त, त्यसको कानुनी प्रक्रिया छ के छ, अब त्यो सिस्टममा जाने त बच्चाहरू टुक्रा भए त ठिक छ त, मेरो पनि छोरा छ छोरी छैन, मैले हेल्प गर्छु। जेठानले गोडामा अब बाँकी बेचेर राखेर ढोगिदिनु भनेको छ, पछि गएर म ढोगिदिन्छु राखिदिन्छु र उसलाई चाहिँ उसले त्यो बच्चाहरूलाई बे नहुन्जेल चाहिँ उनीहरूले के पढ्न चाहन्छन्, के छ आवश्यकता, हामीले सहयोग गर्दैछौँ। तर त्यहाँको जनताहरूलाई त आवश्यक त्यो खण्डन गर्न आवश्यक परेको कुरा हुन्थ्यो। सवारी दुर्घटनामा त्यो नहुने घटना भयो, त्यसको लागि म पनि एकदम आभारी छु र मैले सक्ने सहयोग मैले गर्नेछु।
स्पिड त स्पिड कुदा हो नि त, अलिकति लापरवाही होइन र?
गाडी त कुद्छ सर, मेरो फुच्चे गाडी त कुद्छ 90मा, त्यो ल्यान्ड क्रुजर कुद्यो होला 200 स्पिडमा। अब त्यो कुद्नुलाई किनेको न त 3 करोड हालेर कसले किन्नु हो र? त्यो अब सुन्नु न, अब कछुवा तालमा कुद्ने भए त होइन, अब घोडा कुदे भइहाल्यो नि, त्यो गाडी हो सर, त्यो सेफ्टी हो।
कति सजिलो जवाफ यार तपाईँको।
त्यत्रो गरेर भित्ता हान्दाखेरि पनि अब भित्र केही भएन, सेफ्टी गाडी हो, कुद्छ। तर अब
तपाईँको विवाद कुरो भएन र?
विवाद होइन सर, सुन्नु, अब सुन्नु, अब हाम्रो रातो घोडातिर जाउँ सर होइन।
तर यो रातो घोडा सेतो घोडा भन्दै गर्दा मैले बुझेको होइन, यति चाहे प्रकाश भुजेलले एक्सिडेन्ट गरिसकेपछि भगाउनेमा तपाईँ अनि अब भन्नु कि नभन्नु, तपाईँलाई पनि कुरा आउन सक्छ होइन,
हजुर हजुर, भगाउने होइन, त्यो एउटा मानवताको
होइन, अब
हुन्छ,
नाताको कुरा
म
भन्दा हुन्छ,
तर
थोरै थोरै होइन।
भन्दा हुन्छ,
दुवैजनाले भगाउन सपोर्ट गरेको रे मैले यसो बुझ्दाखेरि।
होइन। यो अब रातो घोडा सेतो घोडामा तपाईँहरू यो
यो के हो, तपाईँले भगायो हो कि उहाँले भगायो यो कुरो चाहिँ?
भगाएको होइन, उहाँ चाहिँ एक्सिडेन्ट भएपछि आँखामा तपाईँको के आएर कालो वीर मसानले छेकेछ त्यो भन्नुभएको छ उनीहरूले, छेप्ने त्यो आँखा नजरबन्द भएपछि उहाँले चाहिँ उहाँको गाडीमा लिएर गएर रिसिभ गरेर हस्पिटल चेकअप चाहिँ गराएर।
लाइभमै भनेको छ।